हेलो गाइज, नमस्ते सेवारो सम्पूर्णमा, welcome back to my channel. आज चाहिँ म पाठाहरूलाई विशेष गरेर छेरेको बेला चाहिँ कस्तो औषधि दिनुपर्छ भन्ने कुरामा चाहिँ भिडियो बनाउन गइरहेको छु। र आजको भिडियो चाहिँ मेरो यो फार्मिङको भिडियोमा चाहिँ के छ भने पाठाहरू चाहिँ छेरेको टाइममा चाहिँ के कस्तो औषधि दिनुपर्छ त्यो बारेमा चाहिँ भिडियो बनाउन गइरहेको। सो यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने पाठाहरू कस्तो हेल्दी हेल्दी हुन्छ होइन, एक दिन मात्रै यिनीहरूलाई डाइरिया भयो भने यिनीहरू चाहिँ एकदम विक भएर जान्छ र पाठा 2-3 दिनमा मर्न सक्छ। त्यही कारण यो भिडियो चाहिँ एकदमै फाइदा दिने भिडियो बनाउँदैछु र यो चाहिँ एकदम जरुरी छ। र ट्याब्लेट र अरू यो लिक्विडहरूले पनि ठिक भएन भने चाहिँ तपाईँहरूले यो खालको इन्जेक्सन यो दिनुपर्छ। तपाईँहरूले यो इन्जेक्सन चाहिँ भेटनरीमा एभाइलेबल हुन्छ। र अब भने चाहिँ हामी फटाफट यो पाठाहरू अलिकति छेरिरहेछ होइन, अलिक विक भइरहेछ, तिनीहरूलाई चाहिँ यो इन्जेक्सन दिँदैछौँ होइन। हेरेर साथ दिनु होला र तपाईँहरूलाई एकदम फाइदा दिन्छ यो भिडियोले। र यो भिडियो एकदमै दामी छ, तपाईँहरूलाई फाइदा दिने। र हामी यहाँबाट फटाफट यिनीहरूलाई चाहिँ इन्जेक्सन दिँदैछौँ है त। ल अब यहाँ राखेर चाहिँ त्यता हान्नु दिँदैछौँ। यो चाहिँ एकदमै दामी छ।
यहाँको कालो एउटा कहाँ पुग्यो है?
कालो यता आएको होला नि।
एउटा
लास्ट बाक्लो रहेछ यार, यो त आउँदैन त्यसले त। अर्को कहाँ पो छ ठुलो सिरिन्ज? अन्त छेरेर छेरेर यार लिक्विड पनि नभएर के बाक्लो यार यो त, यो यत्रो ठुलोमा पनि आउँदैन यार, यत्रो इन्जेक्सनमा पनि आइरहेको छैन। अन्त तेल जतिकै बाक्लो छ। र साथीहरू सिरिन्ज चाहिँ यसरी काटेर चाहिँ यस्तो यो सिरिन्जको जुन कभर हुन्छ त्यसलाई काटेर चाहिँ यस्तो बनाउनुपर्छ तपाईँहरूले, नभए सिरिन्ज लामो भाँसियो भने पाठालाई समस्या हुन्छ होइन। यो टाइपले हान्नुपर्छ है त।
होइन, हेल्दीलाई
भयो,
त्यसबाट चाहिँ गयो नि त।
एकछिनमा ब्लड आउँछ भनेर टेन्सन भयो। झर्छ झर्छ तल।
इमोजी त कस्तो कराउनै कराएन। उहाँ त्यो लुतेहरू पो झन् साह्रो पानी कराउँछ त यार। पूजा भाइ पूजा।
कतिवटा छ
दुईटा।
यो त
भयो भयो भयो।
अर्कोलाई।